सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ सन्देशमूलक होर्डिङ बोर्ड गेरुवाको जोखिमयुक्त सडक खण्डमा राखिएको छ। गगन सिंह कुँवर फाउण्डेशन नेपालको सहयोग र इलाका प्रहरी कार्यालय पाताभार बर्दियाको सहकार्यमा 7वटा होर्डिङ बोर्ड गेरुवाको जोखिमयुक्त ठाउँहरूमा राखिएको हो। सडक सुरक्षाका सन्देशसहित तयार पारिएका बोर्डहरू फाउन्डेसनका पदाधिकारी, इलाका प्रहरी कार्यालय पाताभार बर्दियाको टोली, जनप्रतिनिधि लगायतको सहभागितामा गेरुवाको 1, 2 र 3 वडाका जोखिमयुक्त ठाउँहरू छनौट गरी होर्डिङ बोर्ड राखिएको हो। कालोपत्रे सडकको विकाससँगै दुर्घटनाको जोखिम रहेको गेरुवा गाउँपालिका वडा नम्बर 3 बनकट्टीदेखि गेरुवा 1 थापापुरसम्म होर्डिङ बोर्ड राखिएको इलाका प्रहरी कार्यालय पाताभारका कार्यालय प्रमुख एवं प्रहरी निरीक्षक मदन बहादुर गुरुङले बताउनुभयो।
यहाँ पिच सडक भइसकेपछि यहाँको मान्छेको अब सचेतनाको स्तर र अन्य कारणले बाटोको कारणले गर्दाखेरि पनि अलिकति ओभर स्पिड हुने, मापसे गरेर चलाउने, अन्य कारणहरूले गर्दा हेलमेट नलाई चलाउने, यस्ता यी कारणहरूले गर्दाखेरि यो 81-82मा मान्छेको क्षतिको मात्रा चाहिँ बढी भएको छ। र यसै परिप्रेक्ष्यमा हामीले यो स्थानीय सङ्घ संस्थाहरूसँग यसरी समन्वय गरेर यातायात सम्बन्धी यो सचेतना कार्यक्रमहरू राख्नको लागि जसमध्ये अब गगन सिंह फाउण्डेशन र गेरुवा अपडेटको सहयोगमा यो विभिन्न सचेतना यातायात सम्बन्धी विभिन्न सचेतनामूलक स्लोगानहरू लेखिएका 7वटा बोर्ड हाम्रो गेरुवा गाउँपालिकाको वडा नम्बर 1 देखि 3 सम्म भन्नाले बनकट्टीदेखि तपाईँको यो थापापुरको एरियासम्म 7वटा मुख्य सडकमा 7वटा जो होर्डिङ बोर्ड राखेका छौँ। यी होर्डिङ बोर्डको कारणले पनि अब अलिकति सचेतनाको स्तर बढेर यो सवारी दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ भन्ने हाम्रो अपेक्षा छ। यसको लागि अब गगन सिंह फाउण्डेशन, गेरुवा अपडेट लगायत यहाँ गेरुवावासीहरूलाई सबैलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
सवारी सुरक्षाका महत्त्वपूर्ण सन्देश बजार क्षेत्र गति सीमित, मादक पदार्थ सेवन गरी सवारी नचलाउँ, गतिसँग होइन सुरक्षासँग प्रतिस्पर्धा गरौँ जस्ता सन्देश होर्डिङ बोर्डमा समावेश गरिएको छ। गेरुवा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कृष्ण थारूले फाउन्डेसनको उदाहरणीय कार्यको प्रशंसा गर्दै यस्ता सामाजिक कार्यहरूमा फाउन्डेसनले अझै गति लिने विश्वास व्यक्त गर्नुभयो। उहाँले होर्डिङ बोर्डले जोखिमयुक्त सडक क्षेत्रहरूमा सचेतना फैलाउने र दुर्घटना न्यूनीकरणमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
यो गगन सिंह कुँवर फाउन्डेसनले जुन गरेको छ यो एकदम सराहनीय काम भएको छ। यसमा धेरैजनाको दुर्घटनाबाट भनौँ बस्ने के अरे सूचनाहरू सन्देशहरू लेखिएको छ। यो होर्डिङ बोर्डले हाम्रो यो ठाउँ गाउँठाउँमा भएको दुर्घटनालाई बचाउँछ भन्ने जस्तो लागेको छ र यसले बिचबिचमा जो उहाँहरूले गति कम गर्ने, जो हामीले बाटोको साइड हेरेर हिँड्ने, यस्तै यस्तै जो सन्देशमूलक सूचना पार्टीमा छ, यसले हाम्रो गाउँठाउँको जनताहरूलाई धेरै राहत र यो दुर्घटनाबाट बचाउँछ भन्ने जस्तो लागेको छ र गगन सिंह कुँवर फाउन्डेसनलाई यो काम गरिदिएकोमा हृदयदेखि हाम्रो 2 नम्बर वडा कार्यालयले धन्यवाद पनि दिन चाहन्छ।
फाउन्डेसनका अध्यक्ष शेरबहादुर कुँवरले यात्रु चालकलाई सचेत गराउने उद्देश्यले तयार पारिएका बोर्डहरू इलाका प्रहरी कार्यालय पाताभारको समन्वयमा जोखिमयुक्त ठाउँहरूमा राखिएको बताउनुभयो।
जनचेतना होर्डिङ बोर्डहरूले केही दुर्घटनामा राहत पुग्छ कि भन्ने सोचका साथ हामीले यो 7वटा होर्डिङ बोर्डहरू हस्तान्तरण गरेका थियौँ। त्यो गरेको मध्येमा गाड्न बाँकी रहेकोले यो चाहिँ आज यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडाहरूको यो जोखिमयुक्त ठाउँमा यो हाम्रो इलाका प्रहरी कार्यालयको यो समन्वयमा ट्राफिक कार्यालय अनि यो हाम्रो यो यहाँका बासिन्दाहरूको चोइसमा त्यही ठाउँमा गाडिएको छ। अनि अब फेरि पनि यस्ता कामहरू काहीँ गर्ने अपेक्षाका साथ र कसै सुझावका साथ धन्यवाद दिन चाहन्छु।
होर्डिङ बोर्ड जडान कार्यमा अस्थायी ट्राफिक प्रहरी पोस्ट पाताभारका प्रमुख प्रहरी सहायक हवलदार हरदेव खत्री, गेरुवा गाउँपालिका वडा नम्बर 2 का वडा सदस्य पुरन थापा, पाताभार उपभोक्ता समितिका अध्यक्ष एवं फाउन्डेसनका सदस्य तिलकराज थारू, फाउन्डेसनका सल्लाहकार दिलबहादुर विशी, फाउन्डेसनका अध्यक्ष शेरबहादुर कुँवर लगायतको सहभागिता रहेको थियो।